विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19का कारण विदेशमा रहेका 14 नेपालीले ज्यान गुमाएका छन्। गैरआवासीय नेपाली संघ एनआरएनले सङ्कलन गरेको तथ्याङ्क अनुसार कोरोना संक्रमणबाट बेलायतमा 8, अमेरिकामा 5 र संयुक्त अरब इमिरेट्समा 1 जना नेपालीको ज्यान गएको छ। संघका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित उच्च स्तरीय समिति अन्तर्गतको स्वास्थ्य समितिले सो तथ्याङ्क सार्वजनिक गरेको हो। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार हालसम्म विभिन्न मुलुकमा रहेका 665 गैर आवासीय नेपालीमा कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। विदेशस्थित नेपाली नियोग, गैर आवासीय नेपाली संघको शाखा तथा स्थानीय संघ संस्थाद्वारा सङ्कलित सूचनाका आधारमा उक्त तथ्याङ्क सार्वजनिक गरिएको उनले जानकारी दिए। अमेरिकामा 500, बेलायतमा 100, स्पेनमा 18, युएईमा 10, जर्मनीमा 4, पोर्चुगलमा 8, अस्ट्रेलियामा 9, साउदी अरेबियामा 4, कुवेतमा 5, जापान, मलेसिया, म्यानमार र हङकङमा एक एक नेपालीमा कोरोना संक्रमण पुष्टि भएको एनआरएन उच्च स्तरीय समितिका प्रेस संयोजक चिरण शर्माले जानकारी दिएका छन्।